वास्तवमा अघि भर्खरै उद्घोषक साथीले भनिसक्नुभयो, एक महिना पनि भएको छैन। एक महिनाभित्र यो देशमा एउटा ठुलो भाइब्रेसन उज्यालो नेपाल पार्टीले ल्याएको छ। यसको लागि हार्दिक बधाई दिन चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दक्षिणदेखि उत्तरसम्म सबैतिर फैलिएको छ। नामै उज्यालो। सानो एउटा झिल्कोले ठुलो डढेलो लाग्छ। झिल्को थियो उज्यालो नेपाल, अहिले देशैभरि फैलिएको छ। वास्तवमा 2007 सालपछि अहिले करिब 75 वर्ष भएछ। 7 सालमा बनेको पार्टीले कति वर्ष सङ्गठन बनाएर, कति वर्ष सत्ता चलाएर आज ती पुराना पार्टी भन्ने जति पनि पुराना पार्टीहरूको अवस्था हेर्दा उज्यालो नेपालले एक महिनामा ल्याएको यो उर्वर, यो हलचल एकदमै सराहनीय छ। वास्तवमा म विद्युत प्राधिकरणमा काम गरिरहँदाखेरि करिब 30 वर्ष मैले ऊर्जा क्षेत्रमा काम गरेँ। करिब 8 वर्ष विद्युत प्राधिकरणको नेतृत्व सम्हालेँ। मैले धेरै ब्युरोक्रेसी बुझेँ, धेरै राजनीति पनि बुझेँ, नेता र नेतृत्व पनि बुझेँ, धेरै कुरा बुझेँ। र म हरेक समय एउटा च्यालेन्ज, ठुलो चुनौतीको बिचमा उभिने गरेको छु। जुन जुन समय चुनौती आउँछ त्यो त्यो समयमा म तत्तत् निकायमा आउने गरेको छु। एउटा चिलिमी हाइड्रो पावर कम्पनी भन्ने थियो, त्यहाँ ठुलो समस्या थियो। रसुवाको जनताले त्यो कम्पनीलाई बन्द गरेर हरेक चोटि त्यहाँ आन्दोलन हुने गरेको थियो। म त्यहाँ म्यानेजिङ डाइरेक्टर भएर गएँ, तीको जनतासँग घुलमिल गरेँ, तीको जनतासँग सहकार्य गरेँ र म त्यहाँबाट निस्किने बेलामा एक महिनासम्म कुलमान घिसिङ चाहिन्छ भनेर एक महिनासम्म आन्दोलन गर्नुभयो उहाँले। यो परिस्थिति त्यत्तिकै सिर्जना भएन होला। जनताको सेवा गरेको हुनाले त्यहाँको जनतालाई समृद्ध बनाउनलाई जुन काम गरेँ, मेरो जीवनमा सबभन्दा महत्त्वपूर्ण काम, महत्त्वपूर्ण खुट्किलो त्यही जस्तो लाग्छ। त्यही भएर जनता केन्द्रित भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि म विद्युत प्राधिकरण आएँ। ठुलो चुनौती थियो, 18 घन्टासम्मको लोड सेडिङ, घाटै घाटाको संस्था, राजनीतिको अखडा संस्था, त्यसलाई कसरी अगाडि ल्याउने। हामीले 9 महिनामा त्यत्रो घाटाको संस्थालाई नाफामा ल्यायौँ। 2 महिनाभित्र लोड सेडिङ अन्त्य गर्न सुरुवात गऱ्यौँ र त्यो संस्थालाई एउटा नाफा कमाउने संस्थाको रूपमा परिणत गऱ्यौँ। यो एउटा ठुलो चुनौतीबाट हामीले परिणाममा परिणत गऱ्यौँ। यो एउटा परिणाम संस्थाभित्र दिँदाखेरि देशभरि त्यसको आशाको सञ्चार, केही हुँदो रहेछ, केही गर्न सकिन्छ भन्ने एउटा रिजल्ट आयो। त्यसपछि धेरै चुनौतीहरू थिए राजनीतिक नेतृत्वबाट र विभिन्न निकायहरूबाट चुनौती बारम्बार भइरहन्थ्यो। तपाईँहरूले सुन्नुभयो होला, विद्युत प्राधिकरणमा विगत 30 वर्षमा कुलमान घिसिङले के के गरे भनेर कति मिडियामा पनि सुन्नुभयो होला। तर कुलमान घिसिङले गरेको भए आज प्रमाणित भएर कुलमान घिसिङ कुनै फोहोर हुन्थ्यो। आज तपाईँहरू माझ हुँदैन थियो। म सधैँ भन्ने गर्छु, एउटा प्रचारमा आएको कुरामा विश्वास नगर्नुहोला। र म सधैँ तपाईँहरूको माया विश्वासको बलमा सधैँ अगाडि बढेको छु। ठुलो चुनौतीको बिचमा आम नेपाली जनताको माया र विश्वासको बलमा नै म अगाडि बढेको छु। विभिन्न समयमा मेरो विरुद्धमा भएका कामहरूमा र मलाई पहिलो कार्यकालमा म बाहिर निस्किँदा र अस्ति 4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्दा बाहिर सरकारले जुन बर्खास्त गर्यो, तत्तत् समयमा आम नेपाली जनताले जुन किसिमको साथ समर्थन सडकमा आएर सामाजिक सञ्जालमा बोलेर सदनमै पनि बोलेर आम सांसदहरूले पनि धेरै सांसदहरूले जुन विरोध जनाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूले जुन किसिमको विरोध जनाउनु भयो र जुन किसिमको साथ सहयोग मलाई प्राप्त भयो, त्यही हो मेरो अगाडि बढ्ने एउटा प्रेरणाको स्रोत भनेकै त्यही हो। तपाईँहरू नै प्रेरणाको स्रोत। मैले सधैँ भन्ने गरेको छु, जनता नै मेरो लागि, आम जनताको माया, विश्वास, सद्भाव नै मेरो लागि प्रेरणाको स्रोत हो। यसैबाट म अगाडि बढिरहेको छु। म कसैको दबावमा, प्रभावमा परेर गलत निर्णय गर्ने, गलत काम गर्ने व्यक्ति होइन। जनतालाई कहिले पनि विश्वासघात गर्नु हुँदैन भनेर अगाडि बढिरहेको व्यक्ति हुँ। अब म विद्युत प्राधिकरणबाट बर्खास्त भएपछि यो गल्फ कन्ट्रीहरूमा र अमेरिका, युरोपका धेरै देशहरूमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्न, अन्तर्क्रिया गर्न गएँ, उहाँहरूसँग छलफल गरेँ, धेरै किसिमको सुझाव प्राप्त गरेँ। त्यही बेला मैले उज्यालो नेपाल अभियान भनेर उज्यालो नेपाल अभियानको नाममा अभियान चलाउँदै विदेशमा, देशभित्र पनि हिँडेको थिएँ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मलाई एउटा सुझाव, धेरै जसोले अगाडि बढ्नुहोस् भन्नुहुन्थ्यो, केही चाहिँ नेपाली दाजुभाइहरूको दिदीबहिनीहरूको केही सुझाव, एउटा सुझाव दिनुहुन्थ्यो, तपाईँ राजनीतिमा चाहिँ नआउनुहोस् है,